गणतन्त्र व्यवस्थाको स्थापना भएको आज 17 वर्ष पुरा भइसकेको छ। 2065 साल जेठ 15 गते 240 वर्ष पुरानो राज संस्था परिवर्तन भएर गणतन्त्र व्यवस्थाको स्थापना भएको थियो। आज गणतन्त्र दिवसको अवसरमा नेकपा एमाले लगायत विभिन्न भातृ सङ्गठनहरूले विभिन्न झाँकी नाच र बाजागाजा सहित प्रदर्शन गरेका छन्।
यसलाई हामीले उल्लासको रूपमा, उत्सवको रूपमा लिएका छौँ। होइन, आफूले कसरी बुझ्ने भन्ने कुरा हो। पहिला हामी कुन अवस्थामा थियौँ, के अवस्था थियो हाम्रो, अहिलेको पछिल्लो अवस्थामा धेरै परिवर्तन भएको छ। गणतन्त्रले केही नदिएको भन्ने होइन, धेरै कुछ दिएको छ। यसलाई हामीले महसुस गर्न सकेका छैनौँ। हामी नेपालीलाई एकैचोटि सबै चिज सँगै चाहिने भएका कारणले गणतन्त्र खासै उपलब्धिमूलक भएन भन्ने जस्तो भाष्य भए तापनि गणतन्त्रले धेरै परिवर्तन ल्याएको छ। आज हामी पश्चिमको मान्छे सर्लक्क एक दिनमा यहाँ पुग्न सक्ने सामर्थ्य भएको छ। धेरै कुरा राम्रो भइरहेको छ। हो, केही कुरा गणतन्त्रको विषयमा गणतन्त्र भने बराबरको भने बमोजिमको भएन होला, यद्यपि त्यसको हिसाब किताब होला, भोलि भविष्यमा ती सुधार्नुपर्ने कुराहरू पनि सुधारिएलान्। केही तत्त्व त्यस्ता कारणले गणतन्त्र अलिकति धमिल्याउने खालका कुराहरू भयो होलान्, तर समग्रमा गणतन्त्र धेरै राम्रो पक्ष।
म 2046 सालमा 21 वर्षको उमेरमा यही रत्तापारामा गोली खाएको प्रजातन्त्र ल्याउनको लागि, र 2062 सालमा यो हात भाँचेको लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि। र म अहिले पेसागत पनि छु, खानेपानी विभाग पानी पोखरीमा काम गर्छु, सानो करारको जागिर छ है। र म यो लोकतान्त्रिक गणतन्त्र संस्थापन गर्नको लागि म 21 वर्षको उमेरदेखि लागि पर्ने मान्छे र देश र जनताको हितमा म काम गर्ने मान्छे हो। र यो देशलाई गणतन्त्र बच्यो, यो देश बच्यो, गणतन्त्र बचेन यो देश बच्दैन। राजाको शासन हेरिसकेको हामीले। अलिकति हाम्रो नेताहरूको कमी कमजोरी, त्यसले गर्दा अलिकति कार्यकर्ताले दुःख पाएको छन् है, नेताहरूले गर्दाखेरि हो। नेता सुखी चाहिँ नेता सुध्रिनुपर्छ र गणतन्त्र बचाउनुको लागि नेताहरू के सुध्रिएर र देश र देशको हितमा काम गर्नु पर्यो। अहिले तपाईँको चुनाव नआइकन एउटाले अर्कोलाई आक्षेप लगाउने कुरो आउँदैन र यो गणतन्त्र बचाउनको लागि देश र जनताको हितमा गाउँ गाउँमा जनताको हितमा काम गर्नु पर्यो। र गरिब दुखीको अहिले पनि गरिब दुखी नै छन् धेरै गाउँघरमा, तर त्यो गरिब दुखीले लोकतान्त्रिक गणतन्त्र ल्याउनु दुःख गरेका छन्, तर उनीहरूलाई केही छैन। उनीहरूको भविष्यको लागि पनि हामीलाई चाहियो संस्था चाहियो, शिक्षा चाहियो, खानेपानी पहुँच चाहियो। अहिले पनि गाउँ गाउँमा खानेपानी छैन, खानेपानी पुग्नु पर्यो र विकास गर्नु पर्यो के, भाषण मात्रै गरेर पनि हुँदैन। र देश र जनतालाई को हितमा काम गर्यो भने यो गणतन्त्र पनि बच्छ, नेतामुखी सुध्रिनु पर्यो। अहिले केही काम भएको पनि छ, नभएको होइन। हरेक ठाउँमा तपाईँको चाहिँ राजाको कालमा काम न, पञ्चायत कालमा काम नभएको, अहिले तपाईँको गणतन्त्र आइकन गाउँ गाउँमा बाटो पुगेको छ, बाटोघाटो पुगेको छ, स्कुल बनिएको छ। हरेक तपाईँको चाहिँ नि यो विद्या भत्ता पनि अहिले यही ऊ आएको बेलै ल्याएको हो, गणतन्त्र आएको बेलै ल्याएको हो। बुढापाकाले भत्ता पनि पाएको छन्, किसानहरूले केही राहत पनि पाएको छन्। तर हामीले भनेको के भने गणतन्त्र आइकन केही विकास भएको पनि छ, तर नेतामुखी भयो। यहाँ नेताहरूले के गर्यो भने त्यो गाउँ गाउँमा बसेको झुपडी गाउँ झुपडी मान्छेहरूलाई चाहिँ हेरेन, तर नेताले चाहिँ के गर्यो, आफू मात्रै चुस्ने क्या, आफू मात्रै धनी हुने। अन्त त्यो गणतन्त्र त्यो जसले गणतन्त्र ल्यायो, जसले तपाईँको हात भाँच्यो, जसले टाउको पटायो, त्यसको मूल्याङ्कन भएन क्या।
त्यस कारण नेतामुखी सुध्रिनु पर्यो, गणतन्त्र अनि मात्रै गणतन्त्र सुध्रिन्छ क्या।
आज चाहिँ गणतन्त्र दिवसको अवसरमा तानाशाही राजतन्त्र फालेको भएर जनताले नै जनतालाई चुन्ने दिन भएको कारणले गर्दा यो मनाउन आएको हो म। मलाई चाहिँ यो गणतन्त्र भन्दा बित्तिकै देशमा जुन लामो समयसम्म राजाको शासन थियो त्यो शासन फालेर अहिले चाहिँ देशमा चाहिँ जनताकै शासन छ। भलै कुनै पात्र रङ होलान्, देशमा कुनै पात्र रङ होलान्, कसैले भ्रष्टाचार गरे होलान्, तिनलाई छानबिन गरेर तिनलाई जेल कोच्ने काम जनताले गर्ने, युवाले गर्ने, हामी जस्तो युवाले गर्ने हो। क्यारेक्टर रङ हुँदा बित्तिकै सिस्टममा रङ भन्न मिल्दैन होइन, केही त्रुटिहरू छन् सिस्टममा, तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन कहिले पनि। गणतन्त्रको विकल्प गणतन्त्र नै हो। त्यही भएर चाहिँ हामीले राम्रो सक्षम मान्छेलाई भोट हालेर जिताउने हो होइन। पार्टीगत भन्दा पनि वस्तुगत र मान्छेगत जानुपर्छ, व्यक्तिगत जानुपर्छ, कामको डाटा एनालाइसिस गर्नुपर्छ। हामी इन्जिनियर भएका, म प्राउडली एमाले हो होइन, तर एमालेभित्र पनि कोही नराम्रो व्यक्ति हुनसक्छ नि त, तिनी व्यक्तिहरूको पनि विरोधी हो म चाहिँ। म प्राउडली एमाले हो नै, तर त्यो व्यक्तिहरूको विरोधी पनि हो। हामीले हरेक सांसदको, हरेक वडा अध्यक्षको कामको डाटा एनालाइसिस गरेर 5 वर्षमा उनले के काम गरे, अनि त्यो काम गरिसकेको उसले भने काम नगरेपछि नेक्स्ट टाइम भोट हाल्ने नै होइन, नेक्स्ट मान्छेले भोट हाल्ने हो। यदि मेरो क्षेत्रको मान्छेले एमाले जित्नुभयो र काम गर्नु भएन भने चाहिँ फर्स्टमा चाहिँ म एमाले कार्यकर्ता भइसकेपछि त्यो मान्छेले पुनः टिकट दिनु हुन्न भन्ने मेरो फर्स्ट आवाज हुन्छ होइन। पहिला पार्टीभित्र नै इन्टरनल चाहिँ यो मान्छे ठिक छैन भनेर भन्ने आवाज उठाउन सक्नुपर्छ। अझ पार्टीको दबाबले गर्दाखेरि म एमाले हो, मैले एमाले विरोध गर्दा बित्तिकै मलाई एमाले कार्यवाही गर्छ भन्ने गलत मान्छेको विरोध गर्ने हो, सत्य मान्छेको राम्रो मान्छेको विरोध गर्नुहुन्न। र यदि चाहिँ मैले 5 वर्षसम्म चाहिँ त्यो मान्छे कति काम गरे नहेर्ने होइन, धकधकाउ नजाने, अझ हरेक वर्ष हरेक समय जानु पऱ्यो नि त। मेरो सांसदले नराम्रो काम गरिरहेको भने त्यसलाई मैले भन्नु पऱ्यो नि त गएर के नराम्रो काम गरे भनेर। अन्तिममा चाहिँ काम बिग्रिसकेपछि आएर आउने होइन नि त, काम बिगार्नुभन्दा अगाडि नै सचेत गरिराख्नुपर्छ।
गणतन्त्र दिवसमा हामी नेपालीहरूको यो गणतन्त्र भनेको एउटा उपलब्धि हो। यसलाई हामीले हर्षोल्लासका साथ उत्साह चाडको रूपमा मनाउनुपर्छ। अब धेरैजना निराश पनि हुनुहोला, गणतन्त्रले के ल्यायो भन्नुहोला, तर जे ल्याएको छ धेरै कुरा राम्रो ल्याएको छ। हामीले काठमाडौँ बसेर काठमाडौँले मात्र हेरेर हुँदैन, काठमाडौँ बाहिर एउटा विकासको लहर पनि गणतन्त्रपछि आएको छ। धेरै चिज बनेको छ, धेरै चिज हामीले सोचे जस्तो नहोला तर राम्रो भइरहेछ। यो सब भन्ने कुरा हो, सर्वसाधारणको सबैको अवस्था उस्तै छैन, केही केही मान्छेहरू पीडित हुनुहोला, तर धेरै नेपालीहरू अहिले हातमा 2 लाख रुपियाँको आइफोन बोक्नुहुन्छ। कति प्रतिशतले बोक्नुहुन्छ भनेर तपाईँले हिसाब गर्नुभयो भने यो देशले कति फड्को मारेको छ भन्ने त्यहाँ देखिन्छ। यो कुरामा पनि धेरै भन्नुहोला, आफ्नो मेहनतले सरकारले गरेन होइन, सरकारले आफ्नो एउटा केही चिज नगरेको भए व्यक्तिगत रूपमा त्यो पनि परिवर्तन आउँदैन थियो होला। साँच्चै नै परिवर्तन आइरहेछ। गणतन्त्रले नै विकास भएको त होइन, तर अहिले पछिल्लो समय गणतन्त्र आएपछि धेरै कुराहरूले विकास अगाडि बढिरहेछ। सबैले सोचेको जस्तो सबै कुरा त पुरा हुन्न होइन। तपाईँलाई 100 रुपियाँ चाहिएको छ भने 20 रुपियाँले आवश्यकता पुरा नगर्ला भनेका जति सबै कुरा पुरा भएन होला, तर सुरुवात चाहिँ राम्रो भएको छ। गणतन्त्रपछि नेपाल बन्ने क्रममा रहेको छ।
गणतन्त्र दिवस त अब एकदम खुसी उत्साह भएर हामी यहाँ आएको छौँ होइन। एउटा हामी यो पार्टीगत हिसाबले पनि यहाँ आएको छौँ। यो गणतन्त्र दिवस आएपछि हामीलाई धेरै अब राम्रो भएको छ।
त्यो त अब कतिपय जनताहरूले नबुझेर पनि त्यस्तो भन्नुहुन्छ होइन, तर गणतन्त्र दिवस आएपछि धेरै परिवर्तनहरू आएको छ। मलाई चाहिँ लाग्छ मेरो व्यक्तिगत हिसाबमा धेरै परिवर्तन आएको छ। अब पहिलाको हेरेर अहिलेको तुलना गर्दाखेरि अब तपाईँहरूलाई पनि थाहा नै छ होइन, धेरै नै परिवर्तन आएको छ।
गणतन्त्र हाम्रो सधैँ यसरी मनाउनु पाऊँ। हामीले त्यस्तो दुःख गरेर गणतन्त्र ल्याएको, यसलाई नहटाउनु पाऊँ है। अब बल्ल बल्ल ल्याएको गणतन्त्र हामीलाई अहिले हामीले निःशुल्क हामीले बोल्नु पाछौँ, हामी हिँड्नु पाछौँ। राजा ल्याउने भनेर लडिरहेका छन् होइन। राजा ल्याएर चाहिँ अब हामीले न हामीले बोल्नु पाउँछौँ न केही गर्नु पाउँछौँ। हामी बन्धनमा परेर बस्नुपर्छ होइन। जे होस् हामीलाई गणतन्त्रै ठिक छ, एकदम गणतन्त्र राम्रो छ। हामी गणतन्त्र भव्यसँगले बनाउँ भनेर हामी यहाँसम्म आइरहेको छौँ। धन्यवाद।
अब गणतन्त्र भनेको कस्तो भन्दाखेरि एउटा राजाको शासनभन्दा जनताले गर्ने शासन, जनताले नै एउटा देश बनाउने एउटा शासन, सत्तामा पुग्न सक्ने एउटा राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण जनता पनि भोलि एउटा सत्तामा पुग्न सक्छ र देशको सेवा गर्न सक्छ, देश बनाउन सक्छ भन्ने एउटा पुर्याउने ठाउँलाई चाहिँ हामीले चाहिँ गणतन्त्र भनेर बुझिरहेका छौँ। पक्कै पनि यो गणतन्त्र आएको धेरै वर्ष भएको छैन, हामी अभ्यासमा छौँ। अब हामी केही गरौँ भने चाहिँ 17 वर्ष भनेको पनि केही होइन नि, भर्खर भयो नि। अब हामी गणतन्त्रमा चाहिँ प्रयास गरिरहेछौँ, यो नेपाली जनतालाई चाहिँ कसरी हामीले चाहिँ सेवा दिन सक्छौँ, नेपाली जनताले नै यो सेवा दिने एउटा प्रयासरत छौँ। अब पक्कै पनि अब को केही क्षणपछि हामीले अनुभूति हुनेछ, जनताले चाहिँ जनताको शासन नै राम्रो छ। एउटा गणतन्त्र भन्दा पनि यो के अरे राजतन्त्र भन्दा पनि गणतन्त्रले चाहिँ हामीलाई देशले सेवा गर्न सक्छ र जनताको पहुँच सरकार र सत्तामा पुग्न सक्छ भन्नेहरूलाई लागिरहेछ।
यो नेपालको ऐतिहासिक उपलब्धि प्राप्त गरेको आज 18औं वर्ष भएको दिन हो। नेपाली जनताले लडेर नेपाली जनताले आफ्नो विकास र समृद्धिको निम्ति महत्त्वपूर्ण अभिलाषा, इच्छा, आकाङ्क्षा पुरा गरेर प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धि हो। हामी अहिले कच्चा अवस्थामै छौँ। अहिले पनि 17-18 वर्षको यो अवधिमा गणतन्त्रसँग सम्बन्धित थुप्रै आरोह अवरोहहरू हामीले सामना गरिरहेका छौँ। थुप्रै उतार चढावहरू पनि छन्। यो माथि गम्भीर प्रकारका षड्यन्त्रहरू पनि हाम्रो बीचमा छ। तर अब पनि नेपाली जनताले यो विषय संस्थागत गरिसकेको छ, बुझेका छन् र यसलाई समृद्धिको बाटोमा जनताले आफ्ना अधिकारहरूलाई सुनिश्चित गर्ने बाटोमा अझै कहीँ कच्चा छ भने यसलाई थप परिपक्व बनाएर गणतन्त्र प्राप्तिका निम्ति लडेका सबै दलहरू चारपट्टि फर्केर होइन, एकाकार भएर नेपालको संसदको बाटोबाट, यो संवैधानिक बाटोबाट, सङ्घीयता कार्यान्वयनको प्रक्रियाबाट नेपाली जनतालाई थप सुख र सुविधा दिनुपर्छ। आजको दिनले सम्पूर्ण नेपालीहरूलाई अवश्य पनि त्यस मार्गमा जानको निम्ति मार्ग प्रशस्त गरोस्। हार्दिक शुभकामना छ। यसमा चाहिँ अब लामो समय नेपाल वास्तवमा ऐतिहासिक रूपमा 104 वर्षभन्दा माथिको राणा शासन पनि नेपाली जनताले बिहोरेर आएको हो। अत्यन्त ठुलो ऐतिहासिक शाहीकालीन सत्ता अथवा राजाले सञ्चालन गरेको राष्ट्रलाई पनि नेपाली जनताले भोगेको, त्यसका अवशेषहरू अहिले पनि छन्। नेपालको राष्ट्रियतामा, नेपालको संस्कृतिमा, नेपालको भाषामा, नेपालको विकासमा त्यसका अवशेषहरूले अहिले पनि दुःख दिएको छ। त्यसकारण अहिले आत्तिनु हुँदैन। गणतन्त्र कतै असफल भयो कि, अप्ठ्यारोमा छ कि भनेर जनता कोही पनि आत्तिनु हुँदैन, किनभने त्यसका अवशेषहरूले निश्चित रूपमा हामीलाई केही दुःख दिन्छ, अझै 2-5 वर्ष दिन सक्छ। तर नेपाली जनताले र गणतन्त्र प्राप्त गर्दाखेरिका एकाकार भएका दलहरू मत एकताका साथ अगाडि बढ्नु यो राज्यको अहिले पनि आवश्यकता हो।
यसको खास उद्देश्य के भने यसलाई गणतन्त्र दिवसलाई महोत्सवको रूपमा आज जनताको तर्फबाट मनाउने कुरो नै हो, उत्सवको रूपमा। अब साँझ हामी दीपावली गरेर मनाउँथ्यौँ, अब यो स्थितिमा एउटा क्रान्तिसँग प्रतिक्रान्ति सँगसँगै हिँड्ने कोसिस गरे हुनाले फेरि उनीहरूलाई जनतालाई सचेत पार्न यो गणतन्त्र दिवसलाई महोत्सवको रूपमा सबैले दीप बालेर मनाउने र प्रतिक्रान्तिलाई तह लगाउने कुरो पनि यसले एउटा सन्देश दिने कुरो हो। यो तरवार थाली होइन, यो ढाल हो है। यसलाई ढाल भन्छ। हिजो इतिहासमा तरवार र ढालबाट लडाइँ लडिन्थ्यो फौजी रूपमा। त सुदूरपश्चिम कर्णाली प्रदेशमा अहिले पनि यो इतिहासलाई संस्कृतिको रूपमा यसलाई रूपान्तरण भएको छ। अहिले यसलाई भो भनिन्छ, भोसो भनिन्छ, त्यो रूपमा मनाउने गरिएको छ। आजको दिन यो गणतन्त्र दिवस हो, हजारौँ जनताले रगत बगाएर प्राप्ति गरेको अधिकारलाई कसैले खोज्छ भने फेरि पनि सुदूरपश्चिमेली कर्णाली आम नेपाली जनता फेरि ढाल तरवार लिएर आउँछन् भन्ने कुरो पनि सन्देश दिन खोजेको।
नेकपा एमाले गणतन्त्र दिवसको अवसरमा भृकुटी मण्डपमा प्रदर्शन गरेको छ। यस प्रदर्शनमा सयौंको संख्यामा सहभागिता रहेको थियो। एकातिर नेकपा एमाले गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाइरहँदा कतिपय जनताहरूमा व्यवस्था परिवर्तन भए पनि अवस्था उस्तै रहेको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। दर्शकवृन्द, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। हेर्दै रहनुहोला केन्द्रबिन्दु टिभी।